काठै बरा परदेशीको पनि जिन्दगी कहाँ छ र सोचे जस्तो भिरको बिच्चामा अड्किएको ढुङ्गा झैँ कति बेला हावाको बेगले खसालेर कहाँ पुर्याउने हो कसैलाई थाहा छैन। जन्म दिने आमा बुवा, प्राण प्यारी श्रीमती, मुटुको धड्कन ती कलिला छोराछोरीलाई माया नभइजै गरी चटक्क छोडेर परदेशिनु पर्ने यो कस्तो व्यवस्था। आफू खेलिए हुर्केको गाउँठाउँ, साथीसँगी, अझ भनौँ आफ्नो जन्मभूमि, प्राण प्यारो देशलाई छोड्नुको पीडा जब त्यो कसैले भोगेको छ उसैलाई मात्र थाहा हुन्छ परदेशिनुको पीडा कति हुन्छ भनेर। तर समयको विडम्बना, धन सम्पत्ति कमाएर घर फर्कदा आफ्नै घर भत्ताभुङ्ग भएको कसले पो देख्न सक्छ र? फोनमा मिठो वचन बोलेकी श्रीमती तर यसरी चटक्कै छोडेर जाली भन्ने कसले पो सोच्न सक्छ र? ती कलिला बालबच्चालाई चटक्क छोडेर आफ्नो श्रीमानको सपना टुक्र्याएर जाने ती निष्ठुरी जसको मन ढुङ्गाको थियो भन्ने मलाई के थाहा। जिन्दगी त तिमी प्रति नै समर्पित थियो, के कुरामा कमी राखेको थिए र यसरी छुरा रोप्यो मेरो मुटुमा। यदि म जान्छु तिमीसँग बस्न सक्दिनँ भनेको भए मेरी हातले टीका लगाएर बिदा दिन्थे, तर किन दियो यो सहनै नसकिने पीडा मलाई? कुन जन्मको बदला लिन थियो र यति ठूलो नाटक खेल्यो मसँग।
सुन्नु होला दिदी बहिनी, सुन्नु दाजु भाइ, समाजमा भएको घटना भन्छु सबैलाई। मुना जस्ता बाल बच्चा बिचल्लीमा परी, स्वर्ग जस्तो घर भत्काउँदै हिँड्छन् कुनै नारी। मरी मरी दुःख गर्छ परदेशमा पहिले, घरमा स्वास्नी बिग्रिँदा नि भन्दिँदैनन् कोहीले। लोग्ने हिँड्यो कमाउन भनेर स्वास्नी रमाउला भनेर, लोग्ने हिँड्यो कमाउला भनेर स्वास्नी।